गुड मर्निङ। आज हामी फेरि पडकास्ट स्टुडियोमा केही आजका करेन्ट अफेयर्सहरूमा टिका टिप्पणी गर्ने र हाम्रो उद्देश्य जुन हो कि हामी चाहिँ एन्टरटेनमेन्ट रिलेटेड कुराहरू र अरू चिजमा चाहिँ बरु युथ इङ्गेज भएको देखिन्छ, तर देशका जल्दा बल्दा मुद्दाहरूमा चाहिँ युथले चाहिँ बहस नगरेको देख्दाखेरि चाहिँ हामीले त्यसलाई नै समाधान गरौँ भनेर सुरु गरेको यो प्रयास हो। र आज हामीले हेडलाइन हेर्दा मधु, के छ त आज न्युजमा के छ?
आजको दिनमा चाहिँ एकदमै हाइलाइटेड भनेको चाहिँ एनसेल कर छली प्रकरण रहेको छ, जसमा चाहिँ सर्वोच्चले दिएको अन्तिम आदेशले चाहिँ सायद एनसेलले मुद्दा हारेको छ। सो त्यही नै छ आजको लागि चाहिँ।
I think एनसेलको यो केस त अलमोस्ट 2 इयर्स ओल्ड हो जस्तो लाग्छ मलाई, होइन? र यो क्यापिटल गेन ट्याक्स रिलेटेड एउटा बहस चलेको थियो। यसको मलाई पनि थोरै अनुभव छ। मैले आफै पनि व्यक्तिगत रूपमा क्यापिटल गेन ट्याक्स धेरै मिलियन नभए नि 1 मिलियन रुपिज मैले नै तिरेको छु नेपाल सरकारलाई। मैले मेरो कम्पनीको सेयरको किनबेच हुँदाखेरि, मेरो कम्पनीको मेरो आफ्नो व्यक्तिगत सेयर डाइल्युट हुँदाखेरि चाहिँ जुन त्यसमा गेन भएको ट्याक्स छ, त्यो क्यापिटल गेन भएको ट्याक्स छ, त्यो तिरेको छु। सो अहिले सर सर र त्यो न्युजलाई इभ्यालुएट गर्दाखेरि यसले सर्वोच्चले दिएको यो निर्णयले चाहिँ के एउटा चिज चाहिँ डेफिनेटली इन्स्टल गर्छ नेपाली सोसाइटीमा भने हाम्रो न्यायालय अझ पनि जीवितै छ, थोरै भए पनि त्यसमा जीवन अझ बाँकी छ र त्यहाँ न्याय भएको छ भन्ने कुरा। तर त्यो न्यायलाई पनि डिपली इभ्यालुएट गर्दाखेरि चाहिँ अहिले हामीले अलिकति स्टडी गऱ्यौँ अगाडि कि जुन कम्पनीले चाहिँ मेरो एक्सपिरियन्स अनुसार क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने थियो, त्यो नै डिजल्भ भइसकेको कारणले चाहिँ justice denied is justice delayed is justice denied भने भए पनि, तर त्यो 100% जस्टिस पनि नभए हो कि अब अहिलेको एक्जिस्टिङ सेयर होल्डरले त्यो बर्डन लिनुपर्ने जस्तो कुरा आइरहेछ। So I can look at it from my own perspective and how it could affect। धन्न कि एनसेल जस्तो ठुलो स्केलको कम्पनी छ जसले चाहिँ सायद त्यो तिर्न सक्छ, तर कुनै एउटा स्टार्टअपलाई अथवा कुनै एउटा सानो कम्पनी एसएमईलाई यो भार यसरी चाहिँ because of the legal structure of the deal not being clear जुन त्यो भार पर्न सक्छ, त्यसले त्यो कम्पनीलाई उल्टाइदिन सक्थ्यो। तर I guess एनसेलले त्यो भार धान्न सक्छ र 9 करोड, 9 billion Nepalese rupees already तिरिसकेको र अर्को सेकेन्ड लटमा एकचोटि 13.6 billion फेरि तिरिसकेको देखियो। So almost 50 billion Nepalese rupees नेपालको ट्रेजरीमा जम्मा हुनेवाला छ। त्यसले एउटा राम्रो सङ्केत चाहिँ डेफिनेटली दिन्छ कि अहिलेको न्यायालयले लिएको डिसिजनले चाहिँ कर सम्बन्धी उसमा चाहिँ राइट जजमेन्ट दियो, होइन? त्यसमा दुःख सायद गलत व्यक्तिले पायो अथवा गलत तत्त्वले, गलत एन्टिटीले पायो होला, तर यो डिलै त्यस्तै थियो एक किसिमले, होइन? द क्ल्यारिटिजहरू थिएन, लुपहोल्सहरू थियो। Such a big company in Nepal जसले चाहिँ almost 500-600 Nepalese, thousands of नेप्लिजलाई जबहरू दिएको छ, आयकर तिरिरहेको छ सालको साल, त्यसले चाहिँ त्यस्तो त्रुटि गर्न नपर्ने हो। तर जे भयो, यो I think एउटा यो कर्पोरेट सेक्टरको लागि र एउटा न्यायालयको लागि चाहिँ एउटा बिग केस स्टडी पनि हो। एउटा भोलिको भविष्यको लागि चाहिँ यस्ता चिजहरू फेरि नहुन्, होइन? एफडिआईमा काम गर्दाखेरि आउने टेक्निकलिटिजहरू, म आफै पनि एफडिआई ल्याएको सानो एउटा कम्पनी चाहिँ चलाउँछु त्यो, so I know how much bureaucracy is there। कति लिगल कुराहरू, कति लजहरू क्लियर छैनन्। त्यो ललाई इन्टरप्रिटेसन गर्ने एजेन्सीहरू पनि आफ्नो मुद्दा लिएर बसेका छन्। I am going through this on my own right now। म एउटा डिलको काम गरिरहेको छु। सो लज एउटा छ, लजलाई इन्टरप्रेट गर्ने गभर्निङ बडिजहरू अर्को छ, अनि त्यसलाई मिचेर थिचेर लुपहोल्स एक्सर्साइज गरेर पैसा ल्याइन्छ। जसले ती कर तिर्नुपर्ने हो, त्यो कम्पनी नै डिजल्भ भएर जान्छ। अकाउन्टेबिलिटीलाई होल्ड गर्ने चाहिँ यसले के देखाउँछ? We need stronger contracts in future, stronger laws to govern this kind of things। र एटलिस्ट नेपाल सरकारले बेहोर्नु पर्ने जुन घाटा थियो, त्यो घाटा चाहिँ नेपाल सरकारले बेहोर्नु परेन।
र कर छली प्रकरण मात्र नभएर पनि एनसेलमा चाहिँ पहिला पनि थुप्रै मुद्दाहरू दायर भएका थिए क्या। जस्तै एउटा के न्युज पनि आएको थियो भन्दाखेरि एनसेलले चाहिँ एनटिसीको कर्मचारीहरूसँग मिलेर एनटिसीको सर्भर ब्रेकडाउन गर्ने, एनटिसीको जुन एउटा अपलिफ्टमेन्ट भइरहेछ त्यसलाई डाउन गर्ने भन्ने खबर पनि अवकाश पाइसकेका कर्मचारीहरूबाट प्राप्त भएको थियो, एउटा न्युज आएको थियो। त्यति मात्र नभएर एनसेलले जुन अफरहरू लिएर आइरहेको छ, त्यो चाहिँ टेलिकमबाट इस्यु के अरे दिने हो एनसेललाई कि पत्र जाहेर गरेर दिने, यो अफर ल्याउने कि नल्याउने भन्ने चाहिँ टेलिकमको मातहतमा छ। तर त्यो पनि नमानेर चाहिँ एनसेलले चाहिँ गैर कानुनी रूपमा जुन अहिले अफरहरू लिएर आइरहेको छ, लोन दिने भन्यो, लोनको नाममा जुन हामी प्रयोगकर्ता छौँ ठग्ने काम गरिरहेछ। सो त्यसले पनि यो कर छली प्रकरणबाट चाहिँ एउटा राम्रो पाठ मिल्नेछ एनसेललाई।
अकाउन्टेबिलिटीको कुरा नेपालमा स्टिल अलाइभ छ भन्ने कुरालाई एउटा देखायो कि जे पाए त्यही गर्न मिल्दैन होइन। नेपालका कानुन छन्, नेपालले सेट गरेको दायराहरू छन्, त्यो भित्र बसेर काम गर्ने हो र त्यो छल्ने कमीलाई तिम्रो खल्तीमा कुन छ, एनसेल छ कि एनटिसी छ? हो, मैले पनि यो कुरा जानेर एउटा इन्फर्मड कन्ज्युमर हुन पनि किन जरुरी छ भन्ने कुरा चाहिँ यो कुरा मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ म भन्छु। यी मैले भाइलाई अगाडि पोस्ट पडकास्ट पनि भनिरहेको थिएँ, यो यहाँ मात्रै होइन, यहाँभन्दा धेरै अगाडिका कुराहरू पनि मैले पढेर आइरहेको छु। मेरो एकजना मित्र कशिश दास श्रेष्ठले लेख्नुभएको 6-8 वर्ष अगाडिको एउटा आर्टिकल चाहिँ मैले अहिले खोज्न खोजेँ, तर त्यो मैले भेटिनँ। If I find it I will share it in my social media platform or will follow up. भनेको यो कम्पनी कसरी सुरु भएको छ, के कस्ता कुराहरू काण्डहरू मचाइरहेको छ, त्यो सबै अवगत भएको कारणले चाहिँ बरु म मेरो नेसनल क्यारियरै बोक्छु भनेर मैले एनसेलकै दुईवटा नम्बर लिएर, एनटिसीकै नम्बर लिएर राखेको छु। मैले आफूले एउटा कन्सियसली एनसेललाई मेरो पर्सनल रूपमा, नथिङ अगेन्स्ट it, नेपालमा 600-800 मान्छेलाई रोजगारी दिएको कम्पनीलाई चाहिँ म धन्यवादै भन्छु, तर मलाई चाहिँ I don't adhere with the values that the company stands for, so I chose not to use their service. So म के भन्छु भने नेपाली जनताले नै आफू एउटा कन्ज्युमरले नै कन्सियस डिसिजन लिने हो, आफू अवगत हुने हो कि यो कम्पनी कहाँबाट, मलाई थाहा थियो त्यो कुरा, तिमीलाई थाहा थियो, थाहा थिएन, किनभने त्यो पब्लिसिटीमै आउँदैन त्यस्ता कुराहरू। अहिले यो उजागर भयो र यो हाइलाइटमा छ र हामीले we did some research on it, but me being a informed consumer, informed customer, मैले चाहिँ त्यो कन्सियस चोइस गरेको हो कि म टेलिकममा पैसा खर्चै गर्छु भने एटलिस्ट मलाई थाहा छ कि एनटिसीले त कर छल्दैन नि त, एनटिसी त गभर्मेन्टले नै चलाएको बडी हो र एनटिसीको पैसाले मैले गरेको उसले चाहिँ एनटिसी नै ग्रो हुन्छ होइन, यो पैसा कहीँ अरू जाने हो कि क्ल्यारिटी थिएन त्यो कम्पनीमा। मैले पनि जे पढिरहेको थिएँ न्युजमा, जस्ता न्युज आइरहेको थियो त्यसले चाहिँ मैले एउटा कन्सियस डिसिजन लिएको थिएँ कि I will carry my own national carrier बरु होइन। सेम वे हामीले विदेश जाने कुरामा पनि जोड्न सक्छौँ यो होइन। मैले हिजो युवराज सङ्ग्रहको तिमीलाई कन्टेन्ट सेयर गरेको थिएँ, त्यो अर्को क्लिप होला। Let's get back to Ncell, which is I think यसले एउटा राम्रो मेसेज दिएको छ। नेपाल गभर्मेन्ट र नेपाल जुडिसियरी सिस्टमले चाहिँ एउटा डिसिजन, एउटा स्ट्रङ डिसिजन लिएको, एउटा big thumbs up for that. अर्को नेपालको राजस्वमा पोजिटिभ इम्प्याक्ट भएको, त्यसले होपफुली यो 50 बिलियन रुपिजले चाहिँ केही राम्रो गरोस् होइन। र भोलिको भविष्यमा चाहिँ यस्ता डिल्सहरू आउँदाखेरि नै क्ल्यारिटी हुनु पर्यो होइन, कन्ट्र्याक्ट्सहरू र लजहरू नै यति क्लियर हुनु पर्यो कि कोहीले पनि मार खप्न नपरोस्, चाहे त्यो कन्ज्युमर होस्, कुनै स्टेक होल्डर होस् या गभर्मेन्ट होस् होइन। त्यहाँको कुनै पनि एसोसिएटेड स्टेक होल्डरले चाहिँ गलत निर्णयको अथवा गलत परिणाम भोग्न नपरोस् भन्नेको चाहिँ एउटा यो राम्रो केस स्टडी चाहिँ डेफिनेटली हो।
जस्तै एउटा भनौँ न, नेपालमा जुन एउटा आशा मरिसकेको थियो न्यायको लागि भनेर, त्यसको चाहिँ जुन हिजो प्रधान न्यायाधीशबाट निर्णय लियो त्यसले चाहिँ एउटा भनौँ न आशाको त्यो फेरि पलाएको छ। अब मै आफै एउटा युथ भइरहँदाखेरि चाहिँ अहिले जे जस्तो घटनाहरू घटिरहेको छ, दुई तिहाईको सरकार आएपछि बढी मात्रामा व्हाइट बडी काण्ड भनौँ, निर्मला हत्याकाण्ड जुन अहिलेसम्म सुल्झिन सकेको छैन, त्यो यस्तो घटना घटिरहँदाखेरि चाहिँ जुन एउटा न्याय दिएर प्रधान न्यायाधीशबाट जुन एउटा डिसिजन लियो त्यसले चाहिँ डेफिनेटली ल र जस्टिस चाहिँ एक्जिस्ट गर्छ है भन्ने कुरा चाहिँ म जस्तो युथलाई चाहिँ
जरुरी पनि थियो। जस्तो हामी नै कति कुरा पोजिटिभ गरौँ भन्दाखेरि पनि अगर यो decision if it was on the other end होइन, त्यो हुँदाखेरि मान्छेमा फेरि फर्दर निराशा थपिने स्थिति थियो कि यहाँ यो देशमा जे गरे नि हुन्छ, चोर फटाको देश हो भने जस्तो जुन अलरेडी बनिसकेको छ त्यसलाई चाहिँ at least to some extent एउटा सानो बियो भयो भने र यसलाई हामीले स्पार्क गर्नुपर्छ, हामी युथले चाहिँ यसमा फ्युल हाल्नुपर्छ र यो विषयमा कुरा गर्नुपर्छ कि किन भयोमा नजाउँ होइन। एनसेल के एउटा कम्प्लिटली अनएथिकल कम्पनी हो, I don't know, त्यो आफ्नो एउटा केस स्टडी आफ्नै होला, तर मैले भन्न खोजेको चाहिँ हामी कन्ज्युमर अवेर हुनुपर्छ होइन, we choose how we choose to spend our money होइन। अर्को कुरो नेपाल गभर्मेन्ट पनि क्लियर हुनु पऱ्यो कि भोलिको दिनमा म आफै पनि एउटा सानो एफडिआई लिएर आएको कम्पनीमा आबद्ध छु, त्यसको सिइओ हुँ र म के भन्छु भने हामीलाई त्यो ल्याउने एभेन्युज खोलिदिनुहोस्। मैले अस्ति भर्खर पडकास्टमा नि भाइहरूसँग भनेको थिएँ कि एउटा नेपाली नै फरेनमा बसेको नेपालीले नै अर्को नेपाली कम्पनीमा इन्भेस्ट गर्ने सिनेरियोहरू बनोस् भन्ने मेरो इच्छा छ होइन। त्यो हुनलाई त के हुनु पऱ्यो त, लज क्लियर हुनु पऱ्यो, उसले कसरी पैसा ल्याउन सक्छ, कसरी रिप्याट्रिएट गर्न सक्छ आफ्नो पैसा, भोलि कमाएको खण्डमा लिगली उसले आफूले अनरका साथ लिएर जान सक्नु पऱ्यो, अनि नै यहाँ इन्भेस्टमेन्टको एउटा वातावरण बन्छ। अब यो न्युज त वर्ल्डमा सबैतिर फैलिन्छ होइन, त्यसले के मेसेज जान्छ ग्लोबली कि नेपालमा त यस्तो फटाएको कामहरू हुँदो रहेछ होइन, नहाल तेरो पैसा यार, यहाँ त फस्छ होइन, नेपाल गभर्मेन्टले चाहिँ तिम्रो पैसा यहाँ हाल्यो भने फर्केर लिएर जाने ग्यारेन्टी दिन सक्दैन होइन। सो यस्ता चिज चाहिँ फर्दर फ्युचरमा नहोस् भन्नुको लागि चाहिँ एउटा वेकअप कल हो डिपार्टमेन्ट अफ इन्डस्ट्रिज, अर्थ मन्त्रालय, नेपालको जुडिसियरी सिस्टम, लिगल सिस्टमलाई चाहिँ we should strengthen our FDI laws भन्ने कुरामा चाहिँ यसले होपफुली पोजिटिभ मेसेज आओस्, किनभने यसले मलाई पनि इफेक्ट गर्छ। It's very close to me. अहिले I'm working on a deal र यस्तै भइरहेछ, ल एउटा छ, त्यसको इन्टरप्रिटेसन गभर्निङ बडिजहरूले अर्को गरिरहेछ, हामी अहिले त्यो बहसमा छौँ। सो मलाई पनि यसले इफेक्ट गरिरहेको छ कि ल के छ त्यसलाई फलो गर र if I am not following the law then reject me, if not then यो बिचको ल्याङ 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 ब्युरोक्रेसी किन, यो ब्युरोक्रेसीले नै अड्काएको हो यो होइन। इफ यो डिसिजन लिन के गाह्रो हुन्थ्यो त? 2 वर्ष अगाडि त्यो केस स्टडी हेरेर जुडिसियरी सिस्टमले त्यतिखेर नै फास्ट ट्र्याकमा लगेर यसलाई ब्ल्याङ्क कि तैँले नतिरिकन पैसा लिएर जान पाउँदैनस् भनिदिएको भए अहिले जुन त्यो कुन कम्पनी, स्विडिस कम्पनी बन्द भइसक्यो त्यो दायरामा हुन्थ्यो, जो एक्चुअल चाहिँ करको दायरामा पर्नुपर्ने एन्टिटी थियो त्यसले तिरेर जानुपर्ने हुन्थ्यो, अथवा उसको फ्रिज हुन्थ्यो अकाउन्ट, अथवा उसको फन्ड यहाँबाट रिप्याट्रिएट गर्ने स्थिति हुँदैन थियो। डिभिडेन्ड त उसले लगिसक्यो भन्ने न्युज छ है। सो यहाँ अब गर्छ एउटाले पर्छ अर्कोलाई, त्यस्तो किसिमको वातावरण चाहिँ भविष्यमा नहोस् भन्दै यो टपिकलाई चाहिँ यहीँ कन्क्लुड गर्ने कि भाइको अरू छ केही?
त्यही हो। अब चाहिँ मेन भनेकै जुन प्रधान न्यायाधीशले जुन निर्णय लिनुभयो त्यसलाई चाहिँ धन्यवाद दिँदै, साथसाथै सरकारले नै अब जुन रकम आउँछ कर छलीबाट त्यसलाई चाहिँ अब सही ठाउँमा उपयोग गर्नु पर्यो।
धन्यवादै भनौँ हामी युवाहरूले चाहिँ धन्यवाद
अब जस्तै भनौँ न अहिले धुर्मु सुन्तली फाउन्डेसनलाई मागेर चन्दा उठाएर जुन एउटा स्टेडियम बनाउने एउटा न्युज छ, हो, यो त्यहाँ लगानी गर्नुपर्ने हुन्छ।
दिइदेऊ यो पैसा त्यहाँ लगानी गरिदियो, किनभने यो त मारिसकेको पैसा हो, गइसकेको पैसा हो, बनाइदियो दुइटामा। हामीले अस्ति भनेको छौँ क्रिकेटको 5वटा स्टेडियम बनाएर देखाइदियो त। ल भन त गभर्मेन्टले भोलि मेसेज कि हामीले 50 बिलियन नउठ्न सकेको कर उठायौँ र 50 बिलियनबाट 50वटा स्टेडियम बनाइदियो अथवा 50वटा स्वास्थ्य चौकी बनाइदियो नेपालमा। अनि जुन यो दुई तिहाईको दम्ब भनेर अहिले विरोध भइरहेको छ त्यो दम्ब लिन नि पाउँछ गभर्मेन्टले, कि छाती फुलाएर लिन पाउँछ। सो त्यही भन्दै यो टपिकलाई यहाँ एन्ड गरौँ।
1, 2, 3, 4, 5, 6, 7, 8.